ठुसै ठुस मम्मी। 3 काल्ला 4 काल्ला पुग्छ यस्तो। के गर्नु यो कामले घारीभित्र। भगवान, टिपेर पोलेर कि उसिनेर खाने कान्छी? दुःख पीडा सबै भुलेर। कस्तो बब्बाल रहेछ नि।
सानो पनि अलिक घाम लागेको र।
पेटारे त मलाई कति राम्रो लाग्छ।
दाना बाहिर।
हामीलाई नै हो।
छ्या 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 छ्या, हाम्रो मम्मी। बाजेको लागि है। लु ल आमामा, हाम्रो मुनि टेक्दा 2 दिन अगाडि मात्र मैले टिपेको।
तर कलिलो कलिलो छ, पोलेर खाने हो।
ए, ढलेको मिठो हुँदैन कान्छी, कोस्कियो कि। ताजा खबर। Hello, hello, good morning everyone, नमस्ते, सेवा, welcome and welcome back to my another vlogs. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आजको स्पेसली भ्लग चाहिँ हजुरहरूले मेरो थम्बनेल अनि मेरो टाइटल देखेर पनि हजुरहरूले थाहा पाइसक्नुभयो आजको स्पेसली भ्लग चाहिँ के हुन्छ भनेर है। आज चाहिँ हाम्रो मम्मी, फुपू, म अनि मिना बुनु के गर्छौँ, कसो गर्छौँ, के के टिप्छौँ होइन। तल हाम्रो घरबाट फुपूहरू आउनुभएको छ नि, अब तलतिर घर लानुलाई हामीले के के टिप्छौँ यहाँ पुरा हजुरहरूले देख्न सक्नुहुनेछ यता मासतिर। हजुर, अब के के टिप्छौँ, तिते करेला, फर्सीको मुन्टा लगायत खोर्सानीहरू, यहाँको एकदमै अर्ग्यानिक अर्ग्यानिक चिजहरू चाहिँ हामीले तल घरमा लगेर पनि खाने गरेको छौँ होइन। तलको कुरा यहाँ माथि, यहाँको कुरा तल, एकदम एक आपसमा साटासाट गरेर खाने चलन छ हाम्रो चाहिँ। सो अब हामी के के टिप्छौँ पुरा आजको भ्लग चाहिँ त्यही है मेरो चाहिँ साथीहरू। र यता हेर्न सक्नुहुनेछ एकदमै यस्तो छ वेदर चाहिँ आजको, एकदम हरियाली है, ग्रिन इन्भाइरोमेन्ट हेर्न सक्नुहुनेछ। यो अवस्थामा चाहिँ हामी के के गर्छौँ, कसो कसो गर्छौँ सबै हजुरहरूलाई भ्लग मार्फत प्रस्तुत गर्दैछु। सबैजनाले स्किप नगरी हेरिदिनु होला मित्रहरू, सबैजनाले स्किप नगरी हेरिदिनु होला है गाइजहरू भन्दै स्टे ट्युन गाइज। हेलो कान्छी बुनु, good morning.
Good morning.
Welcome छ हजुरहरूलाई मेरो भ्लग्समा।
Thank you.
अब चाहिँ हजुरहरू के गर्नलाई चाहिँ पुरा रेडी हुनुहुँदैछ त?
हामी खोर्सानी, अर्ग्यानिक खोर्सानी टिप्नुको लागि हामी रेडी भइरहेको छौँ अब।
ए, अनि के के लानुहुने त आज खोर्सानी लगायत?
अब खोर्सानी, काँक्रा, नास्पाती, फर्सीको मुन्टा पनि टिप्नु छ, तिते करेला कति छ कति।
फर्सीको मुन्टा पनि टिप्नु पर्नेछ, तिते करेला, सबै टिपेर यहाँ रेडी गर्नलाई चाहिँ अब हामी जाँदैछौँ है गाइजहरू। लु जाउँ कान्छी, लु बुनु जाउँ खोर्सानी बारी कता कता टिप्नु। अहिले पानी आउँछ, यता यता पानी आउँछ, अहिले पानी आउँछ, पानी पर्न पर्न लागेको छ
छिटो छिटो।
गाइजहरू। ल यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदम बबाल छ है कान्छी।
हो,
तपाईँलाई गर्मी फिल भएको छ कि छैन यहाँ आएर?
छैन नि, शीतल छ यता त।
मिना बुनु एकदम शीतल छ है यता। जे होस् बस्नको लागि चाहिँ स्वर्गकै ठाउँमा छ है गाइजहरू। हाम्रो चाहिँ यहाँ घर चाहिँ एकदमै एकदम यता तल कान्छी, यहाँ तल पो छ त खोर्सानीको बोट त, यहाँ तल।
ए, हामीलाई त थाहै छैन कि कता कता हो गाई हो।
त्यही त थाहा छैन। यहाँ है कान्छी, अगाडि अगाडि। ए, फेरि पिँडालुको बोटले चाहिँ यस्तै पुरा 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 पुरा। आमामा सिस्नु त लानु न ल कान्छी, कि लानु नि?
सिस्नो पनि रहेछ यहीँ। नलाने।
नलानु नै। के के गर्छौँ, कसो गर्छौँ हामी देखाउँदै जानेछौँ गाइजहरू। अयो फर्सीको मुन्टा टिप्नुपर्छ है कान्छी। ए कति छ कति छ बारीभरि फर्सीको मुन्टा, अर्ग्यानिक डल्ले खोर्सानी,
यो साइली खोर्सानी हो, अर्ग्यानिक।
साइली खोर्सानी, आकाशे खोर्सानी, जिरे खोर्सानी। कति छिटो पाकेको हौ यो त। मम्मी हजुरलाई स्वागत छ मेरो भ्लग्समा, छोरीको भ्लग्समा।
अर्ग्यानिक।
ए धन्यवाद।
खोर्सानी टिपुम, खोर्सानी टिपुम, खोर्सानी टिपुम है।
ए खोर्सानी टिप्न आँटेको है हामी। लो है छोरी, लु पाके छ नि, आम्मो कति धेरै हो।
लु
गाई सिस्नो पनि हेर्नु।
लो यहाँ चाहिँ छेपारा पनि रहेछ है, ऊ छेपारा काँचुली। अत्तो मम्मी बुझ्नैभरि हेर्नु त।
सिस्नुले
ए फर्स्टमै चिलो, अस्ति पनि चिलेको यस्तै।
म त टिप्न लागेको है,
टिप्नु नानी।
टिप्न लागेको है लु है।
आमामा पारीको वेदर्स कति राम्रो हौ। अम्बो म पनि टिप्नु त होला नि।
भन कान्छी, खोर्सानी कति लानु हुने अरे?
हजुर। लाने नि अब कति छ, धेरै नै धेरै धेरै लाने।
धेरै धेरै। आमामामा,
ए हाम्रो मम्मीले यहाँ बब्बाल किला गाडी गाडी
यो हावाले लडाउँछ त।
हावाले लड्छ भनेर।
साइकिलमै हो यो।
आकाशैको कालो बादल
तिमी बजाउ मादल।
त्यो बजो मादल होइन। पानी
पर्यो छम्म छम्म, बादलको तालैमा नाचौँ गाउँ
ए
नाचौँ हामी छम।
दिलै म छम। कान्छीलाई त देखिएन त हौ यहाँनिर।
मारुनी है यो चाहिँ फेरि मारुनी।
मारुनी होइन। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लै लै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लै लै, केही मिठो सम्झनाले दुःख पीडा सबै भुलेर, दुःख पीडा सबै भुलेर। दामी छ है, दामी छ।
आज हामी खोर्सानी पनि अलिक घाम लागेको र टिप्नु लागेको नि भयो।
दुई ठाउँ छिलो
लु
अरू पनि छ।
उतापट्टि छ होला मम्मी।
उता पर उता
सिस्नु खानु बब्बाल हुन्छ है। फाइनली खोर्सानी चाहिँ हाम्रो यति टिपिसकेका छौँ।
यो दुईजना त अर्ग्यानिक परेर
कान्छी यहाँ क्यामेराम्यानहरू दुईजनाले पुरा खिचिराख्नु भएको छ खोर्सानी।
ढाङ्गो भयो कान्छी।
जुत पच्याक्क पछि जान्छ।
भित्तामा
ऊ त छेउछेउमा बोला मम्मी, छेउछेउमा।
उयो राख्नु न, पछाडिको भाउजू त काठ।
मकै बारी डराम डराम।
छ्या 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 हाम्रो मम्मी छ्या।
ए
सुरुवाल माथि खम्चाउनु सुरुवाल। तिते करेला कतिको छ त खोइ देखाउनु त।
यति छ,
आमामा एकछिनै म एकछिनै ल, यो त ढल्दैन होला नि। अबि
ढल्दैन त्यहाँ त।
ए भाउजू
एकछिनै मम्मी।
यस्तो छ।
आमामामामा लु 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 टिपुम टिपुम फटाफट।
टिपुम टिपुम
हो, अनि त्यस्तो त हुन्छ, जुत्ता त लाइन्छ मजा।
टिपुम खुट्टा जुत्ता
ऊ भाउजूको हातमा पनि छ अर्को
ओ मुनि पनि रहेछ है मम्मी, हो त्यहाँ
छ। अरू पनि होला,
माथि माथि
देख्नु कहाँ कहाँको।
माथि माथि सैलुङ्गे।
होइन, गफ मात्रै कि क्या हो, थोरै कि क्या हो, होइन अरू पनि छ जस्तो लाग्दैछ।
यता फर्सीको झ्याल चाहिँ मम्मी पुग्न आँटेछ त पारी डाँडा।
हो अब यो के गर्ने हो?
ल म चाहिँ यहाँबाट एउटा तिते करेला टिप्नु जान्छु है, यहाँभित्र रहेछ। यो टेक्नु मिल्ने नमिल्ने क्या, यो टेक्नुकै
मिल्ने
मिल्ने म
लागि हो यो अखेटा।
अरे।
हटेकोकै लागि म बस्ने हो त्यो बाबा।
अबुई बाख्राहरूले के आमामामा, बाख्राको घाम ताप्ने ठाउँ ल है, बाख्रा भाग्दैछ। यहाँ एउटा रहेछ क्या तिते करेला। ला चिप्लिएर मलखाडीभित्र यहाँ छ रहेछ क्या एउटा।
खोइ
ए मम्मी यहाँ यत्रो ठुलो छ है।
ला ले टिप न टिप छोरी।
ए यो चाहिँ रहेको छ बाजेको लागि है, प्रेसर छ नि त हाम्रो बाजेलाई। अनि प्रेसरको लागि चाहिँ हाम्रो मम्मीले ससुरा बालाई पठाउनलाई चाहिँ यति धेरै मलखाडीमा भासिँदै भासिँदै टिप्नु हुँदैछ है।
ओ बाबा यो अलिकति गुमा पर्यो के बाख्राको बट।
त्यो बटुको चाहिँ मम्मी बटुको फ्यालिदिउँ, त्यो हातमा अट्दैन नि त।
ए
खोइ मिना बुने बटुको यो यहाँ लाएर है, बटुको झरै मम्मी यहीसँग फ्यालिदिउँ। लै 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 लु ल। आमामा हाम्रो मम्मी त लास्टै कराएको एक्टिभ छन् है। आमामामा एक्टिभ चाहिँ बब्बाले हुनुहुन्छ।
ए
यता पनि रहेछ नि त यो तिते करेला, बाजेको लागि हो क्या गाइजहरू।
त्यहाँ पर रहेछ। ए मिना त्यहाँनिर छ
मिना बुनु, मिना बुनु, तपाईँ यो पट्टि तिते करेला हेर्नुहोस् त आएर, यो कोलाको मुनि यता पनि रहेछ क्या बोट चाहिँ, तर एउटा एउटा कहाँ कहाँ घुस्री पिस्री फल्न पनि सक्छ।
बुनु।
यो त नटिपेर है मम्मी, पारी डाँडा पुग्न आँटेछ सबै फर्सीको मुन्टा। टिप्नु कि नटिप्नु यो फर्सीको मुन्टा? अब तपाईँको हात धुनु त पर्छ है। ल
गोप्रा
गोप्रामा त थोप्रा भएछ है, थोप्रा।
यसो भयो ओइ
गट्टा चाहिँ फलेको छैन मम्मी, गट्टा खोइ कहाँ?
के फल्दैछ? ऊ
ए यो त लामोवाला पो रहेछ त।
लामो खालको परेको रहेछ हौ, राम्रो खालको।
यहाँको नटिपौँ होला मम्मी, बारीभरि छ के। होस् यो फलोस्, गट्टा चाहिन्छ नि त पछि उसलाई सुँगुर चारो।
अँ यसले राखौँ ल।
राखौँ क्या, सुँगुर चारो चाहिन्छ नि पछि तपाईँलाई हिउँदमा के दिनुहुन्छ त्यस्तो दुईवटा दुईवटा सुँगुरलाई।
यता हेर
पर बारीभरि छ त पछि मकै भाज्दाखेरि सबै हुन्छ बारीतिरको।
सबै।
होइन यो के हो
छैन के
मिना बुनु, हेर्नु है आँखा तेजिलो तपाईँको छ है। यहाँनिर अर्ग्यानिक मान्छेको पाउनुभयो?
यता दुबाउमा दुबाउमा
पाउनुभयो? सर्प पनि हुन्छ है फेरि, याद गर्नु है।
यहाँ त कोला ढलेको रहेछ भाउजू।
ल म झर्छु है। यताको यो फेरि बङलङ्गै गयो भने के गर्नु?
झर्दैन झर्दैन।
झर्दैन, मलाई डर लाग्छ। फेरि हाम्रो यहाँ मुनि टेक्दा उताको बाटो झ्याउ लाग्यो क्या आउनुलाई, यहीँबाट बरु
कान्छी अब यो म लगेर जान्छु, तपाईँले जान्नु फर्सीको मुन्टा टिप्नु।
हजुर हुन्छ।
हामी फर्सीको मुन्टा टिपेर आउँछु है मम्मी।
यो पनि यो लानु। कति टिप्नु भयो त?
छैन यहाँ त छैन रहेछ, बोट मात्र रहेछ, बोट मात्र रहेछ।
भएको छैन।
अब बिस्तारै होला, यो भर्खरैको उ रहेछ क्या। लु मम्मी त्यो तपाईँ बोकेर जानु, जानु लुगा फेर्नु अनि गेटअप चेन्ज गर्नु, गेटअप चेन्ज गर्नु, गेटअप चेन्ज गर्नु।
अब यस्तो त जानु होला नि, यस्तो पो भयो है। अनि ए कति राम्रो
अच्छा हामी उता जान्छौँ मामा, ऊ मासतिरतिर बटु गर्नु त्यो तपाईँ हेर्नु नि, तपाईँ सबै लानु न।
बटुको त के लानु होला। त्यहाँबाट त्यहाँ पर पनि तिते करेला छ है, यसको उयो गराएको यता भित्ता गराउनु।
यो मुनिबाट जाउँ है कान्छी, यताबाट माथि टिप्दै टिप्दै घारी छ।
ल आमामा घारी
के को गाडी फाँडेर कति राम्रो भएको
लु मुभ मुभ टोली मुभ, लु खिच्दै हिँड्नु ल हाम्रो।
गाडी छैन।
तपाईँ पछाडि आउनु, तपाईँलाई क्यामराम्यान चाहिएको थियो क्या मलाई, यसो म पनि फर्सीको मुन्टा टिपेको देखाउँ भनेर।
हुन्छ ल मुख माथिबाट फर्सीको भन जानु, यताबाट यहाँबाट जानु, यहाँबाट यता काटी मारेको पाबाट म अस्ति
हजुर यता पनि छ क्या, कहिले
उतैबाट घुमेर जाउँ।
यतैबाट अब आइसक्यो अनि होस्
यहाँ आइसक्यो।
ऊ भोटि लिनु है कान्छी।
यता
हजुर
निस्किन्छु म, निस्किन्छु, मलाई थाहा छ सबै
उँभो
यहाँबाट यताबाट
थाहा छ क्या मलाई।
गाडी।
आमामामामामा
हुन्छ।
आमामा हाम्रो आउनु बेसार बारी त यस्तो छ, बेसार बारी गडाम गडाम।
कहाँ ऊ छ अरे
ओ फर्सीको मुन्टा अगाडि छँदै छैन क्या, हेर्नु त हाम्रो मम्मीले तलको चाहिँ काट्नु भएको होला क्या।
आमामामा घारी यो त ऊ
घारी त मकै पनि मजाले फलेको छ है कान्छी, हेर्नु त यसपालि लडी लडी।
हो भोटे फिरालो पनि
अहिले हरियो मकै ऊ पोलेर खानुपर्छ।
लु लैजाउँ है हरियो मकै पनि
हरियो मकै पनि तलको पाकिसकेको छैन होला होइन?
पाएको होइन, यहाँको
ए यहाँको पनि छैन, ए यहाँको लैजाउँ न अहिले। ए उतैपट्टि पनि छ, म त उतैपट्टि यता भाग्दै जान्छु। ए यस्तो छ है
फर्सीको मुन्टै पकाएर खाउँ कि के हो आज?
आज कान्छी, उँधोबाट आउँदा त खानु मन लाग्छ नि। यहाँ बस्नेलाई चाहिँ फेरि वास्तै नहुने रहेछ क्या कान्छी। आयो खर पो रहेछ, वास्तै नहुने रहेछ। ए यो त जति धेरै टिपो होइन कान्छी त्यति हुने रहेछ क्या।
पलाएको पलाएको गर्दा करेला
यो सेतम्मे दिन, यो सेतम्मे खालको चाहिँ नलैजाउँ है, भित्री
ल त्यो त पराक्क हुन्छ।
पराक पराक। आमामामामा माथिल्लो स्थान क्यामेराम्यानलाई पनि हुने गरी वा वा हुने गरी आउनु है। भेट्नु हुँदैछ कान्छी बेसार बारीको हल्का चित्ते करेला त छैन होला हौ कान्छी,
के करेला के भयो, भर्खर रहेछ कि
भर्खरै भर्खर रहेछ, काङ्ग्रा बिनाको डाङ्ग्रा मात्र।
बाह्रै मात्रै रहेछ।
मकै बारीले त तलतिर पुरा बेसार बारी रहेछ नि त। ऊ उता पनि छ, उता त नजाउँ है कान्छी, अब यतै फर्क्यो, यता माथि छ क्या टन्नै।
यता यता उँभो जाऊँ।
माथि पनि छैन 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 यो
खुल्लै थियो अब
ल ऊ यता तल्लोपट्टि छ नि कान्छी फर्सीको मुन्टा ठिक छ।
कता
यता पिँडालु बारीको पुरा यस्तो बबाल छ क्या फर्सीको मुन्टा चाहिँ। यो अस्ति 2 दिन अगाडि मात्र मैले टिपेको, यस्तो भइहालेछ, यस्तो भइसक्यो।
कति पलाउँछ कति।
अरूतिर पनि जाउँ है कान्छी, अर्को बारीतिर पनि कति धेरै छ लानु।
ल
खुट्टा त के हो, फर्सीको मुन्टा तलतिर त यस्तो भए पनि तर यति साह्रो त हुँदैन नि कान्छी नि, यति साह्रो हुँदैन है,
यस्तो हुँदैन ठुलो सानो।
यस्तो त हुँदैन।
यस्तो साह्रो त हुँदैन, यो खालको चाहिँ हुँदैन। आमामा के हो यो यस्तो
ठुसै ठुसा कत्रो कत्रो।
कत्रो कत्रो नि। मास्लो, म मास्लोमा जान्छु है, मास्लोमा जान्छु है म, माथिल्लो स्टेपमा, स्टेप बाई स्टेप।
मिना
के हो कान्छी? आमामामा हो
फर्सीको मुन्टा हेर्नुहोस् मिना गाईहरू राम राम्रा ठोसै ठोसा ठ्वाक ठ्वाकी भाँचिन्छ गाइसो।
गाइजहरू भन्नु न कान्छी, फर्सीको मुन्टा
खाने भने आउनुहोस् लिन भन्नु,
हजुर
के अरे
खाने भने लिन आउनुहोस् भन्नु न।
खाने भने लिन आउनुहोस् गाइसहरू।
खाने भने आउनुहोस्, म्यासेज गर्नुहोस् है सबैजनाले गाइजहरू, टकाटक म सेन्ड गरिदिन्छु हजुरहरूलाई, म्यासेज टु म्यासेज। गाइजहरू मकै पनि त यो अनि कत्रो कत्रो,
तर कलिलो कलिलो छोटो छोटो टिपेको हो गाइसहरू।
धेरै लामो त त्यो ऊ लहरा खुवाइ हुँदैन कान्छी। यो केमा गोजीमा बोक्छु है
ल
गाइजहरू। अब माथिल्लो बोट कान्छी ऊ पर एक बोट छ अब, अनि त्यसपछि टक्क मकै बारी बारी बारी
अझै मिना बुनु आउनुहोस् है। यसो बाटो
चौरी डुलाउनेलाई कस्तो खतरा फल्न लागेको रहेछ नि त यो त। गाइज हेर्न सक्नुहुनेछ, फर्सी लाउनु लागेछ है फर्सीको मुन्टाले
फर्सीको मुन्टाले फर्सी
फल्न लागेछ है। तर फुल चाहिँ धेरै रहेछ कान्छी नि,
हो रहेछ।
फुलै फुल। ला यो त
मिना फुल भनेको यस्तो हुन्छ, यहाँ हेर्नुहोस् गाइसहरू।
फर्सीको मुन्टाको आमामा
फर्सीको मुन्टाको हात हो यो गाइसहरू।
हात फुल भन्नु न
फुल यति लामो हुन्छ यी
गाइजहरू।
गाइसहरू।
पर म कान्छी पर म टिपेर आउँछु है, ए यहाँ माथि पनि रहेछ है, म लम्किन्छु। के फर्सीको मुन्टाको कति साह्रो हो, यत्तिकोमा त टिप्नै पर्यो होइन यी।
त्यहाँ पलाउने ठाउँ राख्नुपर्छ गाइसहरू।
यो पलाउने ठाउँ भयो फेरि यहाँ टिप्यो भने त छैन बढीलाई, छैन बढीलाई।
त्यहीँ
कस्तो दामी त कान्छी, कत्रो कत्रो हौ।
पर त अलिकति छ कि होस् है
पर म लिएर आउँछु है, त्यो टिप्यो भने झन् घाँगीको रहेछ क्या कान्छी,
गाइसहरू। फर्सीको मुन्टा हेर्नुहोस्।
घाँगिदो रहेछ। म पर टिपेर आउँछु है।
ल
चार मुन्टाको बापत अब 2-4 दिनपछि यो 8-10 मुन्टा पुरा लगाइरहेको हुन्छ, रेडी भइरहेको हुन्छ गाइजहरू।
रेडी भइराखेको हुन्छ गाइसहरू।
4 मुन्टाको चाहिँ पछि फिजिएर एकै बोटमा 7-8 भइहाल्छ, सानो झाङमा पनि फाइनली सानो सानोमा। मम्मा उतो देखाइदिनुहोस् त क्यामेराम्यान, यहाँदेखिको दृश्य अवलोकन गरिदिनुहोस् त क्यामेराम्यान।
किन यता उता देखाउनु। आमामामा यस्तो घुमाइदिनु त क्यामेराम्यान। हर्दिस।
बब्बाल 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 क्यामेराम्यान। जाउँ है कान्छी अब अर्को नेक्स्ट कति छ त यो फर्सीको मुन्टाको त के, खै म बोक्छु कान्छी, तपाईँलाई किन म दुःख भँदैनी भइ भइ भँदैनी भइ भइ फुपूलाई के को दुःख होइन र, भँदैनी।
ल जानु। है
छोटो छोटै टिप है कान्छी, धेरै लामो पनि त्यो
ल धेरै लामो ऊ छिप्पी जाँदो रहेछ क्या।
हुन्छ छिपी जान्छ पुरा।
सकान्छी त्यहाँ ओ
छ नि फर्सी मुन्टा त यता। यो
त्यति क्यामराम्यान चाहिँ आउँछ।
यत्रो तिते करेला फल्दै रहेछ होस् होला यसमा।
अर्को नेक्स्ट टाइम आउनु है, अर्को चाहिँ यहाँ ठिक छ।
यहाँ पनि फल्दैछ
खोइ कहाँ? ए अँ, सानो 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 लाउँदै रहेछ पुत्रा पुत्रीहरूले।
भर्खर
यता पनि यो निगुरो, निगुरो काली निगुरो कान्छी न्युरो।
हो।
मलाई त तर मिठो लाग्छ हौ,
अन्त कति मिठो लाग्छ नि मेरो त। त्यसले त हात खुट्टा दुख्ने, माथि परेको निको पो पार्छ अरे त यो त औषधि।
सबै निको बनाउँछ है। औषधि त्यो त कस्तो ग्याख्रेक भएको रहेछ भातिले। यो माथिको तान्छु है। यस्तो किन बाबा लाग्छ, किन बाबा यस्तो खतरा छ।
अब तामा काट्न जानुपर्छ होला
नेक्स्ट तामा काट्नु, तामा काट्नु त कान्छी यहाँ घरमाथिको त छैन होला, तल मुनि चाहिँ होला।
तल। तिनजना
को काट्ने हो त्यो तामा चाहिँ फेरि?
मिनाले त टिप्छ नि त,
हो
म त होइन दिदी, काटिहाल्नुहुन्छ।
हो, सजिलै छ त्यहाँ त।
सजिलो छ भने हो।
म त काट्दिनँ तामा, काट्नु छोडेको अहिले।
म त सक्दिनँ, हातले हुँदैन कि।
उतैबाट कान्छी अगाडि भन्नुहुन्छ। उहाँ लगेपछि कहाँ हाल्नु? यहाँ पो बोट छ र जति बेला टिपो खायो उहाँ ताने सर्कै थियो। त्यही त कति छ क्या फर्सीको मुन्टा त बारीभरि, तलदेखि माथि पुछारदेखि वरपर सबै छ क्या बारीभरि फर्सीको मुन्टा।
तर हाम्रोतिर चाहिँ यस्तो ठोसा ठोसा हुँदैन क्या, अलिक
रिक्रिक्क खालको नि,
अलिक मसिनो खाले हुन्छ क्या। फर्सी मुन्टा हुनु त हुन्छ, यताको जस्तो उँधो मिठो पनि हुँदैन क्या उँधो त।
रिक्रिक्क खालको मिठो हुँदैन उताको त, अलिक अरट्ठ खालको हुन्छ क्या। यो त कस्तो नरम छ नि त,
हो त, यो नरम हुन्छ यताको, उँधोको चाहिँ हुँदैन कि।
नरम छ। उँधोको चाहिँ पुरो नरम हुँदैन क्या, अलिक जरट्ठ परिगएको अरट्ठ जरट्ठ। यहाँ माथिल्लो बोटमा पनि रहेछ कान्छी, उता अगाडि
ल्याउँछु है म।
हुन्छ, त्यता पनि छ होला कान्छी, ऊ माथि पनि रहेछ। ए माथिल्लो बोटमा टन्नै रहेछ, यहाँ राखेर जाउँ कान्छी, यहाँ राखेर।
आमामा कति लानु?
अम्बो यहाँ माथि थोरै छैन, आमामा पाछेर कुरो है गाई चरा हाम्रो गाउँको अर्ग्यानिक चिम्टी, चिम्टी त अनि अनि होइन लागेपछि यस्तो यो टिप्नु झ्याउ लाग्छ मलाई, साँच्चै होला यस्तो झ्याउ लाग्छ नि।
अनि कुरो पनि जम्मै रहेछ त।
अर्ग्यानिक चिम्टी हाम्रो गाउँको चिम्टी, चिम्टी त कति छ कति छ, यो कपालमा लाग्यो भने कुनै पनि हालतमा यो उ गर्न सकिँदैन। चिम्टी खोइ त छैन त
अर्ग्यानिक चिम्टीहरू मलाई उहिले लागेर पनि
चिम्टीहरू। के यो नटिपेर कान्छी
यो नटिपेर यस्तो भएको
तिन कानलाई सुइलेर जाँदो रहेछ, टिपेन भने टिप्यो भने फटेङ्ग्रा पनि मुखमुख आउँछ त हौ।
चबाइदिनु न।
गोली हान्दै गोली हान्दै पुरा गोली सिसाको मेरो माया छैन रिसाको ताजा खबर
मेरो माया छैन रिसाको ताजा खबर जन्माया नहेर है छड्के नजर।
माया मेरा है कड्के नजर कड्के छड्के नजर। आमामामा झारीमा बसाइ त है। हाम्रो कराईले त सर्पहरू पनि भएको छ होला, खजुरहरू सबै सबै। आमामामा लु 3 कान्ला मुनि 4 कान्ला पुग्छ यस्तो। आमामामा लु कान्छी हो, उता छ कि छैन कान्छी बोट? पल्लो साइड छ है।
अनि
झारी त हो भगवान्, के हो यस्तो पुरा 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 कान्छी हामी त देखिँदैनौँ होला हौ गाई चरो, हजुरहरूले त देख्नुहुन्न होला। धन्न रातो लुगा लगाएको छु र मात्र, नत्र चाहिँ नदेखिने नै साँच्ची होला। यहाँको पुरा यहाँको ग्रिन इन्भाइरोमेन्ट ग्रिन, सबै ग्रिन। कस्तो आनन्द कान्छी बस्नु चाहिँ।
हो
बस्नलाई चाहिँ खतरा मजा छ क्या। मिना बुनुलाई यहाँ आउँदा कतिको मजा लाग्छ?
मजै हुन्छ दिदी,
कतिको मजा लाग्छ?
उताभन्दा त यतै राम्रो।
यतै रमाइलो नि।
हजुर।
यो पहिले पनि आएको नि त,
आउनुहुन्छ त्यही भएर आइराख्नेलाई मात्र मजा नि फेरि।
नभए त यता
ऊ अगाडि जान्छ एउटा
अन्धधुन्द सुन्द हुन्छ नि। तर मिना त उहिले पनि
मन पराउने है,
यता आएको अनि
आइराख्नेलाई त फेरि ठिकै हुन्छ, नआइराख्नेलाई चाहिँ अब यहाँको हरियाली देखेर अब बाघ केले टोक्ने कि बाघ के पो हुने कि भन्ने त्यो एउटा एक प्रकारको डर पनि हुन्छ क्या। है कान्छी, एक दुई दिनसम्म चाहिँ हामीलाई पनि डर लाग्छ क्या यहाँ बस्नुलाई।
हो हो
यस्तो घारीहरू देख्दाखेरि आत्तिने हुन्छ क्या, आत्तिने हुन्छ। अब आफै जन्मियो हुर्कियो बसियो होइन, तर पनि अब धेरै पछि आउँदा चाहिँ त्यो एक प्रकारको मनमा त्यो हुँदो रहेछ।
त्यही र त।
तर पनि बस्दै जाँदा चाहिँ फेरि यहाँ चाहिँ एकदम स्वर्ग नै हो बस्नुको लागि चाहिँ। अब फेनसेन चाहिँदैन, सबै अर्ग्यानिक खानेकुरा यस्तो यो फर्सीको मुन्टादेखिको खोर्सानी लगायत यस्तो मकैहरूदेखिको जति पनि सिजन अनुसारको खानेकुरा अनि सिजन अनुसारको खानेकुरा र सागसब्जी बोट बिरुवा यहाँको एकदमै अब हावा फेनसेनको व्यवस्था नहुने है, राम्रो छ जे ठाउँ चाहिँ एकदमै यहाँ चाहिँ। अनि फेरि यस्तो छ, मेहनत भयो भने पैसा पनि छ यहाँ धेरै। मेहनत अनुसारको समय सिजन अनुसारमा यहाँ हरेक कुरा फल पनि पाइन्छ।
हो नि, मिहिनेत अनुसारको फल पनि पाइन्छ राम्रो।
फेरि यहाँ चाहिँ एकदमै राम्रो छ बस्नको लागि चाहिँ, एकदमै स्वस्थ वातावरण, सुनसान हरियाली होइन, धेरै राम्रो छ, हरेक कुरा राम्रो छ नि। मकैहरू यस्तो अर्ग्यानिक फलिरहेछ। अनि हरियो मकै पोलेर खानुपर्छ है कान्छी, तलतिरै घर छेउकै उ गर्नु, यहाँबाट के बोकिराख्नु, नबोक्नु यहाँबाट।
ल कहाँ लैजाउँ यो भाँचै, यो लैजाउँ न।
आमामामा यस्तो चाहिँ लानु नि। यहाँबाट लु अब लाग्यो है, मुख तल्लो गर, फेरि तल्लो गर, मकै बारी दर्याम दर्याम
घारीभित्र हराइ गइने रहेछ आफू त।
घारीभित्र थुन्सेको भारी बिसाउँदै एक आङ्लो भयो फाइनली।
राम राम।
भाँचेपछि यो सबै जोत्ने हो। अनि बारी के को माथिल्लोतिर पनि थुप्रै रहेछ, तर घारी रहेछ, नजाउँ है माथिल्लो बाटो।
ल
यता तलतिर कति धेरै सब्जी, तल्लो बारी त्यत्तिकै फर्सीको मुन्टा होइन। घामै छायाले नबाँच्नु नपार्नु
उफ, यतापट्टि पनि छ गाडी,
हो नि, नमर्नु नबाँच्नु साह्रो
पारो, बाँच्नु पारो मायाले। यत्रो रहेछ है त्यो त्यहाँ, मै टिप्छु
जाम हौ उतै ल।
तल्लो गर जाउँ। आमामामा यता घारी पनि देखाइदिनुहोस् न क्यामेराम्यान। पुरो बिना पैसाको चिम्टी, सबै बिना पैसाको चिम्टी।
लगिदिनु।
यो चाहिँ यता पुरै फटेङ्ग्राहरू कत्रो कत्रो, यो फटेङ्ग्राहरूले पनि खाँदो रहेछ है कि अलिअलि त जीव जन्तुहरू खाइहाल्छ नि। यो त अलिक सानो सानो रहेछ हौ, गिख्री गिख्री पलाएको कि के हो, खासै राम्रो चाहिँ छैन है। सानो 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 सानो। कान्छी कता हौ?
ऊ पर पुगिसक्यो।
तल्लो साइड जाने हो के चाहिँ कुरो? यता साइड जाने हो त, पल्लो साइड उता
उता पनि जानु र।
टन्नै छ, यहाँ राखेर जाउँ है गलो हात। सबै टिप्नुपर्छ क्या, जति टिप्यो त्यति फस्टाउँछ। ए मिना, गर्मी पनि भयो अब त।
हो
यहाँ राख्ने एकछिनको
तानेको घाँस भन्नुहुन्छ भने
सुँगुरलाई
सुँगुरलाई
पल्लो साइड जाउँ न, एक साइड कति धेरै छ त्यहाँ। दिनमा घाम भए रातमा जुन, जति हाँसौँ जति नाचौँ दुई दिनको पाहुना। फर्सीको मुन्टाको त
यो कहिले फर्सीको मुन्टा तानी टोक्नु
हो नि कान्छी, छोटो छोटै टिपेको है कान्छी, मैले छोटो छोटै टिपेको, त्यो लामो टिपेर त्यो घ्याक राख्ने यत्रो यत्रो टिपी जान्छ कि कलिलो कलिलो सानो सानो छिटो छिटो।
हो, जाँदो रहेछ क्या
यस्तो सानो सानो छोटो छोटो टिप्ने।
मिनाले त अहिले चलाउँछ हो मिनाले किन भन न चिम्टीहरू टिप्नु।
कसले कान्छी? ए मिना छ नि कडा, ए चिम्टी टिप्नु त हो घरमा, सानो चिम्टी लागेको छैन आज, बिना पैसाको चिम्टी।
आज चिम्टी
फर्केर यता कति धेरै त यो यस्तो घारीमाथि घारी, त्यसमाथि फर्सीको झ्याल, यो जति टिपो झन् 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 पलाउने। कान्छी माथिल्लो गरामा पनि होला होइन? आम्मामामा माथिल्लो गरामा
ए कति हो कति गाडीभित्र।
म त उफ्री झर्छु होला कि के हो तल्लो गरा। आम्मामा मकैले मुसाले पनि मकै खाएछ यति धेरै। म त घर लानु त होला नि, अब के गर्नु सुँगुरलाई। तर होस् नि,
भाँच्नु भयो बोक्नु।
बोक्नु है बोक्नु, भाँचिसकेको मकै के अब सराप छ भन्। ल त तल्लो गरामा रहेछ, कसरी जानु? भात पनि आउँदैछ। यहाँबाट म हाम फालौँ कि त्यो तल्लो गरा, त्यत्रो तल त कोही त टिप्ने बस्ने ठाउँ छैन, हाम फाल्न सक्छु त म यत्रो तल्लो गरामा।
ऊ बिचमा जानु न एकैछिन, उता बिचमा जानु न उफ्रेर।
हजुर अँ एकछिन है, यो फाल्छु अगाडि।
बरु दिदीलाई समाउनु।
होइन कान्छी त तल्लो हुनुहुन्छ, बिचमा उफ्रिन्छ है त म।
निस्किनु भयो।
उफ्रिनु त फेरि गिदी नै हल्लियो भने के गर्नु, उफ्रिने चलन फेरि हराइसकेछ र गाह्रो छ हौ। ए म यतैबाट झर्छु मिना बुनु आँटे। आइ के हो यस्तो? आया मुझे बचाऊ। ल के गर्नु यो कामले घारीभित्र फर्सीको ऊ पल्लोपट्टि पनि रहेछ कान्छी। आमामामामा भगवान्, टिपेर टिपी नसक्ने भयो फर्सीको मुन्टा। तल्लो बारी अझै त्यत्तिकै छ फर्सीको मुन्टा।
कति हो कति
कति हो कति फर्सीको मुन्टा, साध्यै छैन।
मुसाले मकै खाएछ यता, काम्लेको घाँसले।
मुसाले यत्तिकोमा टिपिदिनु पऱ्यो यो चाहिँ, जे होस् होस्।
ल पुग्छ होला।
ऊ एक बोट म ऊ त्यहाँ टिपेर आउँछु, यहाँ राख्छु नि। मार्यो मार्यो मार्यो। टिप्दै टिप्दै जाँदा त एक आङ्लो टिप्छु कहिले काहीँ त, यस्तो हुन्छ कहिले काहीँ त।
अनि कसले खाने र?
हजुर ए हो सबै यस्तो छ यहाँको स्थिति।
अनि कसले खाने होइन?
स्थिति चाहिँ एकदमै यहाँको यस्तो छ है, हरियो हरियाली। मकै चाहिँ यहीँ माथि ल, यस्तो यस्तो सिधा सिधा होइन कान्छी, यो लडेको त मिठो हुँदैन होइन?
ल खोइ गुलियो हुँदैन।
गुलियो होइन। लु यतै चाहिँ भएको यो एउटा मुन्टा त यहीँ माथि यसरी यसरी लाने क्या,
मुन्टा त राख्नु यता।
मुन्टै माथि यहाँ राख्ने क्या,
अँ लाने यो भएको।
दिदी पुग्नु त हुन्न।
हजुर यो चाहिँ पुरा अर्ग्यानिक मकै चाहिँ पोलेर कि उसिनेर खाने कान्छी?
पोलेर खाने हो गाइसहरू।
पोलेर लडेको त हुँदैन है कान्छी, लडेको त होइन, अलिक उभिएको उभिएको ठाडो ठाडो यस्तो मात्र।
अँ
तर कस्तो किरा लागेछ यो मकै त एउटा त के छ
हो रहेछ। जम्मै छिपी गएको मात्रै छ क्या मकै पनि।
मिना बुनु यहाँ
कतिवटा भयो?
ए खोइ लौ त कतिवटा भयो? कतिवटा यहाँ चारवटा, तिनवटा, सातवटा, सातवटा, एउटा एउटा खाँदा अलिक पुग्दैन होला कान्छी।
यहाँ तिनवटा पुग्छ।
सातवटा यो ढलेको त हुँदैन, ढलेको मिठो हुँदैन कान्छी, कोस्कियो कि खोइ के त्यो गुलियो हुँदैन रहेछ क्या मकै पनि। अलिक ठाडो ठाडो यो त म त अलिक थोते थोते मकै मिठो लाग्छ, चिप्टेको त मिठो लाग्दैन।
भनेदेखि यो हुन्छ होला, मलाई पनि हो त्यस्तै
यहीँ रहेछ नि त एउटै,
पुग्छ होला है।
पुग्छ होला कान्छी अब यति नै,
भयो, पुगेन भने भरे आउँला।
पुगेन भने फेरि लिन आऊ है। कति राम्रो डोको धनु दाइले बुनेको धनु। ल है गाइजहरू, फर्सीको मुन्टा टिपेर हामी चाहिँ लाग्यो है घरतर्फ। बारीमा खोज्दा खोज्दा असिन पसिन भयो। यो पनि लैजाउँ न एउटा,
गर्मी पनि भयो।
गर्मी पनि भयो रातले। ए चोख्यो।